धमाधम हाम्रो थालीहरू लागिरहेको छ, हाम्रो पाहुनाहरू आउने क्रम जारी नै छ। मटन मड्काको विषयमा भन्नुपर्दा चाहिँ मेरो आफ्नो स्वयं इच्छाले भन्दा पनि हजुरहरूमध्ये धेरैजनाको माया साथ सपोर्टले गर्दाखेरि मैले मटन मड्का हजुरको माझमा लिएर आएको हो। मैले खाना बनाइरहेको भिडियोहरू हजुरले देख्नुहुँदाखेरि हजुरले बनाएको खाना हामीले पनि खान पाए हुन्थ्यो भनेर धेरैजनाको प्रेरणाले मैले यो काम सुरु गरेको हो। म सबै किसिमको खाना हजुरहरूलाई खुवाउँछु भनेर आजैको दिनमा चाहिँ प्रमिस गर्न सक्दिनँ, किनभने त्यो मेरो क्षमताभन्दा बाहिर छ। सायद यो खाना चाहिँ मैले बनाएको मिठो हुन्छ होला भनेर म आफूले सोच्दाखेरि जुन चाहिँ कुरामा मलाई विश्वास हुन्छ त्यो कुराहरू मात्रै म हजुरको अगाडि पस्किन्छु। सुरुमा मैले चार पाँचवटा आइटमबाट सुरु गरेको थिएँ, अहिले धेरै आइटमहरू बढाउँदै लिएर गएको छु। कतिजनाले चाहिँ मलाई खाना दाल भात तरकारी खान पाइएन, सागहरू खान पाइएन भन्नुभएको छ होइन। त्यसको निम्ति पनि मेरो मासु भात नै आउँदैछ, नामै मासु भात के अब बुझिहाल्नुहोस् भनेपछि हामी बच्चैदेखि खाँदै आएको नि त, टक्क मासुमा झोल हालेर होइन मजाले आगोमा पकाएर हुन्छ कि ग्यासमा कसरी सम्भव हुन्छ, सकेसम्म बेस्ट गर्छु भन्ने मैले सोचिरहेको छु। लोकल कुखुराको झोल, खसीको मासुको झोल अनि खसीको मासुको विभिन्न आइटमहरू मैले बिस्तारै सबै कुरा लिएर आउँछु। साँच्चीकै भनौँ भने हामीहरूसँग काँचो हड्डी कति निक्लिरहेको हुन्छ, मैले त्यो हड्डीको सुप बनाएर दिन पनि भ्याएको छैन। जुन चाहिँ खानाहरू मैले इन्ट्रोड्युस गरेँ त्यही कुराहरूमा नै हामी भ्याइ नभ्याइ भइरहन्छौँ। हाम्रो टिम चाहिँ ठुलो छ, तर एउटै कुरा रिपिट रिपिट गर्नुपर्ने हुनाले अनि मासुको नै प्रोसेस एकदमै लामो हुने हुनाले मासुमा नै हाम्रो 5-7 जना त लाग्नै पर्ने हुन्छ। अनि त्यसको अलावा एकैचोटि सबै कुरा बनाएर राख्ने कुरा पनि हुँदैन, बनाउँदै जान्छौँ, दिँदै जान्छौँ, फेरि तयारी गर्नुपर्ने हुन्छ, तास्ने, केलाउने, छोडाउने, भुट्ने, मरमसला रेडी गर्ने, यसको विशाल काम छ। त्यो चाहिँ जब भित्र हामी फिल्डमा बसेर काम गर्छौँ नि तब मात्रै त्यसको बारेमा सबै कुराहरू थाहा हुन्छ। त्यही भएर मटन मड्कामा आउँदाखेरि चाहिँ मेरो भिडियो राम्रोसँग हेरेर या चाहिँ यहाँ आएर के के खाना पाइन्छ भनेर राम्रोसँग बुझेर अर्डर गरेर खानु होला भन्न चाहन्छु। अनि अनलाइन अर्डरको लागि पनि अहिले मासु एकदमै सर्टेज भइरहेछ, त्यही भएर म हजुरलाई पार्टीको लागि, घरको लागि, फ्यामिलीको लागि चाहिन्छ भने चाहिँ हजुरले अघिल्लै दिन अर्डर गर्नुहोला। आज चाहिँ मसँग एकदमै धेरै अर्डरहरू छ, पार्टीको लागि, बिहेको लागि पनि यहाँबाट लिएर जानुहुन्छ कि अब पूर्व तयारी हुन्छ नि त बिहेको पनि, घरमा पर पाहुनाहरू आउनुहुन्छ, त्यस्तो लागि पनि मलाई अगाडि अगाडि नै अर्डर गर्नुभएको हुन्छ। अनि मेरो रेस्टुरेन्टमा आउने पाहुनाहरूको लागि पनि मलाई अब पुग्न पुग्नै भइरहेको हुन्छ, त्यही भएर म एकदमै डेलिभरीको लागि चाहिँ भन्ने बित्तिकै गर्न अलिकति नसक्ने भएको छु। सकेसम्म र भ्याएसम्म चाहिँ हजुरकै सेवाको लागि म आएको हो, म सेवा गर्न एकदमै तयार छु है त हजुर।